Hello, namaste. I'm Eric from Spain and we are Project Nature Nepal. We complete a cleaning campaign in Phewa Lake in Pokhara, and now we are in Dharan to starting a new campaign. So please join us and support us in this nice campaign.
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ।
Volare, oh, cantare, oh, ni blu, ni pinto di blu. Not even Spanish.
Namaste, we are Project
Namaste.
We are Project Nature Nepal team.
Nature Nepal team. नमस्ते, मेरो नाम चाहिँ एलन विष्ट हो अनि मेरो घर चाहिँ धरान। अनि म पनि एउटा प्रोजेक्ट नेचर नेपाल टिमको एउटा टिम मेम्बरै हो। भर्खरै हामीले 4 महिनाको प्रोजेक्ट क्लिन फेवा क्याम्पेन भनेर पोखरामा सकेर अहिले हामी चाहिँ धरानमा आइरहेको छौँ। अनि अहिले चाहिँ हामी स्वच्छ धरान र सफा धरानको अवधारणा बोकेर चाहिँ धरानलाई स्वच्छ र सफा बनाउनुको लागि हामीले मात्र सक्दैनौँ, सबैजना हामीसँग मिलेर हातेमालो गऱ्यो भने अवश्य पनि गर्न सकिन्छ। सो हामीलाई सपोर्ट गर्नुहोस्, माया गर्नुहोस् र हामीसँग सहकार्य गर्नुहोस्। Eric, you are the person that you are with us since beginning from our project.
Yes.
How was your experience? Can you please tell me about it?
Well, when I met these people, they are wonderful, and it was hard work because it's a lot of trash in the Phewa Lake. It was a lot of trash. And yeah, it was hard work, but was worth it. And we also try to teach the people around, to tell them that it's not good that there is so much trash there. So it was not just cleaning, it was also educating, right? Like giving the information to the people. And it was a very wonderful experience, and now I want to repeat it here in Dharan.
Oh, you're very nice. You're welcome to Dharan.
Dhanyabad.
And we're always welcoming to be a part of our nature project Nepal team. Yeah?
Dhanyabad.
Prashant, तिमी पनि एउटा साइक्लिङदेखिकै मसँग छेउ झन्, हामी त सुरुदेखि नै हो नि होइन?
हजुर।
तिमीलाई साइक्लिङको एक्सपिरियन्सदेखि नै सुरु गर नि त है तिमी चाहिँ।
हामीले चाहिँ साइक्लिङको एक्सपिरियन्सले चाहिँ मलाई साइक्लिङको दौरानमा साइक्लिङ सकेपछि चाहिँ मलाई चाहिँ धेरै कुरा सिकायो भनौँ न। म आफैलाई आफै सेल्फ अपग्रेड भएँ है, धेरै कुरा सिक्नु पाएँ। सिकाउनु भन्दा पनि मैले साइक्लिङको दौरान चाहिँ सिक्नु पाएँ, अझै पनि सिक्दै नै छु।
राइट।
पहिला चाहिँ नेचर के हो भन्दाखेरि चाहिँ है, हिमाल पहाड खोला मात्रै जङ्गल नेचर भन्थ्यो, but everything here is nature, even this cup table. म आफै एउटा प्रकृति नै हो है। ममा पनि धेरै यस्तो बुझ्नुपर्ने कुराहरू छ आफ्नो भित्रीहरू, मेरो आफ्नै स्वभावहरू त्यही हो। अनि हामी अहिले धरानमा हामीले प्रोजेक्ट लिएर आएको छौँ, स्वस्थ धरान र सफा धरान।
सफा धरान।
अनि त्यसमा युथहरूसँग मिलेर एउटा नयाँ मोमेन्ट, एउटा ब्युटिफुल मोमेन्ट धरानमा क्रिएट गर्नुपर्छ भनेर। अनि होप हामीलाई युथहरूले सपोर्ट गर्नुहुन्छ यो ब्युटिफुल मोमेन्टहरू क्रिएट गर्नुलाई, एउटा इन्फर्मेटिभ हुन्छ नि नलेजहरू गेन गर्नुलाई। त्यही हो, हामीलाई अनि अहिले सपोर्ट भोलिन्टियरहरू युथहरू चाहिएको छ। So please support us.
Bro, तिमी पनि ऱ्याफ्टिङ गाइड होइन? तिम्रो मेरो भेट त हाम्रो कालीगण्डकीमा भएको है।
हजुर। हजुर हजुर, कालीगण्डकी।
अनि कालीगण्डकीमा भेट भएको, तिमी पनि एकदम नेचरसँग अवेर छौ, त्यही भएर हामीसँग अहिले यहाँ पोखराबाट यहाँ आयो हामीसँग प्रोजेक्टको काम गर्नको लागि।
हजुर हजुर। हजुर हजुर, यसको लागि भनेर चाहिँ हामी यहाँ आइपुगेको।
हजुर।
हजुर, यस प्रोजेक्टको लागि चाहिँ हामीले चाहिँ हामी मात्रै होइन र हाम्रो टिम मात्रै होइन र हाम्रो प्रोजेक्ट नेपाल टिमले मात्रै गर्नु सक्ने होइन र यो हामी चाहिँ सबै एकमुष्ट धरानको सबैजना दिदीभाइ तथा दिदीबहिनीहरू र मेरो प्यारा साथीहरूले चाहिँ हामीले चाहिँ साथ र सपोर्ट गर्नुभयो भने चाहिँ हामी तपाईँहरूमाझ हामी अघि बढ्नेछौँ र यो प्रोजेक्ट चाहिँ हाम्रो सफल हुनेछ।
अवश्य पनि, अवश्य पनि।
अनि के छ, जस्तै धरानमा तपाईँहरू आउनुभएको छ, धरान त नेपालको सफा सहरमा गनिन्छ कि, अनि धरानलाई नै किन क्लिन सिटी गनिन्छ, तर अझै पनि जस्तै यो त च्यालेन्ज जस्तो पनि हुन्छ होला होइन, नगरपालिकाले पनि आफ्नो तरिकाले त गरिरहेको छ, किन चाहिँ धरानमा कि अझै केही कमी रहेको छ र के छ?
हजुर हजुर, ग्रिन सिटी दाइ। हजुर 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 हजुर। छ दाइ यार, म हरेक वर्ष लाइक न्युज निस्किरहेको छ क्या, धरान सफा छ है। धरान सफा हुनुको पहिलो कारण भनेको बर्खाको पानी क्या दाइ। म त्यहीँबाट सुरु गर्छु। बर्खाको पानी चाहिँ भेल बगाएर चाहिँ होइन धरानको फोहोर सबै जङ्गलमा पुऱ्याउँछ। म धरानकै बासी भएर पनि होइन। अनि मैले यहाँ अस्ति आए पछाडि मैले थोरै रिसर्च पनि गरेँ क्या, घर बाहिर बाटो चाहिँ एकदम सफा छ है दाइ है, तर नाली क्या, नालीमा चाहिँ फोहोरको डङ्गुर क्या दाइ। त्यो घरको हरेक मान्छेको घर अगाडिको नालीमा चाहिँ होइन फोहोरै फोहोरको प्लास्टिकको बोतल भयो होइन, प्लास्टिक जताततै फैलियो क्या दाइ क्या। अनि त्यो चाहिँ आशा के भन्दाखेरि बर्खामा पानी आउँछ, भेलले बगाएर लिएर जान्छ क्या। त्यो चाहिँ अलिक भएन कि भन्ने कुराहरू हो दाइ यार। त्यो चाहिँ
धरानदेखि तलको गाउँहरूलाई चाहिँ असर पर्यो भने एवेरनेस अझै क्लिननेस, हामी सफा भएपछि अरू जे होस् बाल टाइपको होइन, त्यो चाहिँ रङ
त्यो चाहिँ एकलौटी भयो क्या दाइ क्या, होइन, एकलौटी भयो क्या, म राम्रो भन्ने भयो क्या। हामी चाहिँ सम्झिनु पऱ्यो क्या, हामी राम्रो भन्ने कुरा बुझ्यौँ भने चाहिँ होइन हामी अवश्य पनि सफल हुन सक्छौँ क्या यो क्याम्पेनमा। अब फर इक्जाम्पल एउटा लिउँ न दाइ, तलको मान्छेहरू त खेती गर्छन् है, खेती गर्छन् तलको मान्छेहरू। खेतीमा अब यहाँबाट सिरिन्जहरू जान्छ, प्लास्टिकको बोतलहरू जान्छ होइन, हरेक कुरा जान्छ नि त। अनि त्यो खेतीमा चाहिँ उनीहरू खेती गर्दाखेरि त्यो सुईले घोचिदिने होइन, HIV लाग्नु पनि सक्छ, हेपाटाइटिस लाग्नु सक्छ होइन। त्यो प्लास्टिकले गर्दाखेरि जुन त्यो माटो हुन्छ नि, उर्वरा भूमि शक्तिलाई कमजोर बनाउने। यस्तै हामीले गरिराख्यौँ भने त अब आउने 20 इयर्समा त होइन खाना पाउनु त गाह्रो भयो नि त नि। हामीले गर्दाखेरि हामीलाई नै असर गरिरहेछ क्या।
एकदम राम्रो कुरा आयो होइन। लगभग यो सोच कहाँबाट सुरु भयो त्यहाँदेखि छोटकरीमा केही बताइदिनुहुन्छ?
यो हामीले किन चाहिँ क्लिन क्याम्पेन अहिले नेपालमा यो पोखरा धरान यसरी चलाइरहेको छौँ भनेर, यो चाहिँ त एउटा मैले चाहिँ म पनि एउटा नर्मल पर्सनै होइन दाइ, म पनि पहिला प्लास्टिक फाल्थेँ, म पनि त्यही क्याटेगोरीको मान्छे होइन, म पनि चक्लेट खाने होइन, फालिदिने गर्थेँ होइन। म चाहिँ जब ट्रेकिङ सुरु गरेँ नि दाइ, मैले सिकेको विदेशीबाट क्या यो कुरा क्या। विदेशीहरूमा यस्तो राम्रो म्यानर मैले भेटेँ कि उनीहरू स्न्याकर्सहरू खाने होइन, तर गोजीमा हाल्ने क्या दाइ क्या। अनि त्यो देखेपछि त आफूलाई फाल्नु त लाज लाग्यो नि त। अनि मैले सोधेँ पनि क्या कैयौँ पटक क्या, किन चाहिँ यस्तो भन्दाखेरि उनीहरू चाहिँ नेचरमा एकदमै अवेर क्या, सायद यो भएर पनि होला उनीहरूमा नेचर पर्याप्त मात्रामा छैन जुन नेपाल जस्तो हामीमा चाहिँ धेरै नेचर भएर हामीले बाल नदिएको क्या दाइ क्या, त्यही भन्नु पर्ला होइन। मैले चाहिँ त्यहाँबाट चाहिँ त्यहीबाट मैले सुरुवात गरेको। मैले ट्रेकिङमा पनि सानोतिनो क्याम्पेनहरू चलाइरहेको थिएँ, लाइक पर्सनल्ली प्लास्टिक टिप्ने, तल लिएर आउने। त्यसपछि मैले एउटा साइक्लिङको प्लान गरिरहेको थिएँ, त्यसपछि मैले प्रशान्तलाई भेटेँ, त्यसपछि विशाल ब्रोलाई भेटेँ होइन। अनि यो कुरा सेयर गर्दाखेरि चाहिँ उनीहरूले मलाई ओभर राम्रो सपोर्ट दिनुभयो क्या, त्यहाँबाट हाम्रो जर्नी सुरु भयो क्या।
हाम्रो जस त्यसलाई संक्षिप्तमा छोटो मिठो सम्झिनु पर्दा कस्तो कस्तो के भएको थियो त्यो धेरैलाई त न्युजहरू पनि आयो होइन, रेडियो धरानसँग राम्रै सहकार्य भएको थियो होइन।
हजुर हजुर, एकदम एकदम।
लगभग त्यसलाई संक्षिप्तमा छोटकरीमा भन्नुपर्दा सम्झिनु पर्दा
त्यसलाई सम्झिनु पर्दाखेरि
त्यो पनि एवारनेससँग सम्बन्धितै हामीले गरेका थियौँ है।
हजुर दाइ, कलेज अनि स्कुल्सहरूमा हामीले यो अवेरनेसको कार्यक्रमहरू चाहिँ चलाउँदै गएको। हामी अप्पर मुस्ताङमा पुग्दाखेरि पनि त्यहाँको लोकलहरूसँग मिलेर होइन, त्यहाँको जस्तै एक्यापको मान्छेहरूसँग मिलेर पनि कामहरू गरेको थियौँ सानोतिनो होइन। यो चाहिँ मान्छे कसरी भन्ने हो दाइ यार, सबै हामी बुझ्ने छौँ होइन, तर बुझ्दा बुझ्दै गल्ती गरी पठाउँछौँ क्या दाइ क्या।
त्यो यात्राको बारेमा मेचीदेखि महाकाली भनिदिनुहोस् त सबै विस्तृतमा हाम्रो नयाँ दर्शक श्रोताहरूको लागि।
प्रशान्त तिमी भन्छौ?
यात्रा कति किलोमिटर ट्राभल गर्नुभयो, त्यहाँको अविस्मरणीय क्षणहरू क्या, मिठो मिठो क्षणहरू।
ओ छ दाइ यार, अविस्मरणीय क्षणहरू धेरै छ। हामीले लगभग 200 to 50 kilometre चाहिँ हामीले ट्राभल गऱ्यौँ, किनभने लगभग 3.5 महिना लाग्यो होला होइन, east to west north to south गर्नुको लागि।
2250।
50 तलमाथि, किनभने हामीले रेगुलर एउटा हाइवेलाई मात्र फलो गरेनौँ नि त, हामी यता धरान आयौँ, धरानबाट बेलटार फतेहपुर हुँदै फेरि यता मिथिला छिर्दै छिर्दै होइन।
जो सजिलो रुट मात्र पक्रिएनौँ हामीले, कठिन यात्राहरू पनि जहाँ चाहिँ एवेरनेस जरुरी थियो।
हामी एकदम कठिन एवेरनेस जरुरी थियो, हेर्नु थियो दाइ नेपाललाई अझै निहालेर हेर्नु थियो होइन। हामीले त्यो गऱ्यौँ। एउटा राम्रो छ, एउटा दुईवटा दुई तिनवटा धेरै धेरै छन् होइन। त्यसमा एउटा सम्झेको चाहिँ फतेपुर क्या दाइ, फतेपुर बेलटार भनौँ न होइन। बेलटारमा चाहिँ हामी तिनजना साइकल कुदाउँदै जाँदै थियौँ। त्यहाँ चाहिँ एउटा राम्रो क्या पिपलको बोट त्यहाँ थियो। अनि हामीले चाहिँ थकाइ मार्ने लगभग 4:30 भएको थियो होला त्यतिखेर है प्रशान्त।
त्यस्तै त्यस्तै अब
अनि एकछिन बसौँ न त पानी खाएर जाउँ भनेर रुख पनि देख्यो, छाया होइन त हो भनेर हामी त्यहाँ बस्यौँ। त्यसको तल्लोपट्टि हेरेको आम्मा फोहोरको डङ्गुर क्या दाइ क्या, त्यहाँ मन कटक्क खायो क्या। अनि फेरि त्यहाँको मान्छेले गर्वसँग भन्छ कि यो चाहिँ हाम्रो नेपालको पहिलो नहर रे, चन्द्र नहर रे दाइ। गर्व साथ क्या, त्यो प्राउड फिल क्या हामीलाई त हुन्छ नि एउटा my God.
जुन चाहिँ नेपालको पहिलो इरिगेसन क्यानल थियो क्या, नेपालको फर्स्ट
चन्द्र शमशेरको पालामा बनेको है।
चन्द्र शमशेरको पालोमा।
जस पहिलो नहर त थियो, अहिले चाहिँ होइन फोहोरको नहर पनि पहिलो सबसे ठुलो फोहोरको नहर जस्तो होइन।
अनि अझै के हो भने अझै त्यो चाहिँ चलिराखेको क्या त्यो नहर, त्यो नहरबाट अझै होइन इरिगेसन भइराखेको क्या।
हजुर हजुर।
अनि त्यो सोचौँ मैला देख्यौँ, अनि त्यो मैला फेरि यता एग्रिकल्चरमा युज हुँदा अम्बो र किन मान्छेहरू किन अझै यति साह्रो केयरलेस भनेर। अनि जे होस् त्यहाँ पनि एउटा राम्रो मोमेन्ट क्रिएट गरेको थियौँ हामीले है।
त्यो दिन हामी एकचोटि डराएको पनि थियौँ, किनभने हामी युथै थियौँ, हामीले कहिले त्यस्तो बिग एक्टिभिटिज गरेको थिएनौँ हामीले है। हाम्रो त्यो पहिलो एक्टिभिटिज हो क्या। हामीले के गर्ने कसो गर्ने केही थाहा थिएन। तपाईँसँग पनि हामीले कन्ट्याक्ट गरेको थियौँ है, तपाईँहरूबाट पनि इन्फर्मेसन कलेक्ट गरिरहेको थियौँ के गर्ने कस्तो। हामीले एकदम अतार, हामी सुतेनौँ क्या त 4 बजीसम्म क्या बिहान क्या। त्यो दिन भोलिपल्ट हामीले चाहिँ मेयरलाई हामीले त्यहाँ बोलाएको थियौँ, हामीलाई welcome गर्नुहुन्छ भनेर। त्यहाँको फतेपुर बेलटारको साइक्लिस्ट साथीहरूले चाहिँ हामीलाई, साइक्लिस्ट साथी अनि दादी ग्याङ उहाँहरूले चाहिँ तपाईँहरूलाई हामी welcome गर्छौँ भनेर हामीले चाहिँ हुन्छ मेयरलाई बोलाउनुहोस्, हामी चाहिँ मेयरसँग पनि भेट्नु छ भनेर हामीले एउटा प्लान चाहिँ गरेको थियौँ, मास्टर प्लान। बेलुका 3 बजे रातिसम्म बसेर जब हामी त्यो स्वागत कार्यक्रम भइरहेको हुन्छ, एकजना गएर चाहिँ फोहोर उठाउने होइन, सबैजना यतापट्टि फोकस भइरहेको, एकजना फोहोर उठाउनु थालेपछि के हुन्छ भन्ने हामीलाई थाहा थिएन क्या, एक्सन के हुन्छ भन्ने केही थाहा थिएन हामीलाई। अनि भोलिपल्ट हामीलाई welcome गर्नुभयो, हामीले खाएको पनि फ्री गरिदिनु भयो, होटलमा पैसा पेड गरिदिनु भयो है। अनि त्यसपछि चन्द्र नहरको बारेमा हामीले सोचिरहेको थियौँ के गर्ने। त्यसपछि विशाल चाहिँ तल नहरमा गएको, विशालले टिप्नु थाल्यो। विशालले टिप्नु थालेपछि एकजनाले देख्यो, यसले त फोहोर टिप्दैछ है। ओ अर्को मान्छेले भन्यो मलाई गएर बोलाउनुहोस् न भन्यो है। प्रशान्त र म दौडिँदै गयौँ, विशालले भन्यो हुँदैन, हामी छोड्नेवाला छैन, हामी जे गर्छौँ हामी यहीँ गरेर जान्छौँ आज भनेर एकजनाबाट सुरुवात, तिनजना, एकजना दुईजना तिनजनाबाट सुरुवात भएको, त्यहाँनिर अन्तिममा आएर मेयरसम्म आएर फोहोर टिपिदिनु भयो क्या।
जस्तो लाइभ पनि छ जस्तो लाग्यो म कसरी छोड्न सक्छु यस्तो भनेर।
लाइफ पनि छ हजुर हजुर हजुर, त्यो एउटा अब इमोसनल छ क्या दाइ।
या एकदम एकदमै इमोसनल मुभमेन्ट यार, मलाई याद आयो।
हजुर हजुर, एकदम इमोसनल मोमेन्ट छ त्यो।
अनि लगभग प्रोजेक्ट नेचर नेपाल के पैसा कमाउनुको लागि हो भनेर कसैले आरोप लगायो भने कसरी खण्डन गर्नुहुन्छ त? कतिले त अब त्यो पैसा कमाउने भाँडो पनि बनाएका छन् त होइन, त्यस्तो पनि कतिपय अवस्थामा त्यस्तो पनि देखिन्छ। काम अलिअलि गर्ने अनि लाट्याङ लुटुङ अब डलर भोलिको दिनमा कमिन्छ यताउता भन्ने हिसाबले पनि त्यसरी पनि लिन्छन् क्या मान्छेहरूले।
म चाहिँ हजुर त्यो चाहिँ दाइ मायामा र मायामा भर पर्छ, कति माया गर्ने हो, केलाई माया गर्ने हो क्या, पैसालाई माया गर्ने कि प्रकृतिलाई माया गर्ने हो क्या दाइ। पैसा त जति नै कमाए पनि इनफ हुँदै हुँदैन क्या।
होइन, जस्तै धेरै मैले भनेको चाहिँ धेरैले चाहिँ के सम्झिँदाखेरि अब यिनीहरूले ट्याक्क एउटा बाटो बनाएको, यो कमाइ खाने भाँडो, टक्क एक दुई दिनको नाटक हो, नौटङ्की होइन, ज्यादा अहिलेको बिग टक होइन, पछि चाहिँ मनी टक्स टाइपको, होइन अहिलेको चाहिँ बिग टक्स पछि चाहिँ मनी टक्स टाइपको हो यिनीहरूको भन्ने टाइपले होइन।
हजुर।
अब त्यो माथि अब यङ यङ केटाहरू छ त्यो माथि होइन, त्यो भएपछि झन् अझै क्या केटाहरूले चाहिँ
त्यो हजुर त्यो सोच भएको मान्छेलाई चाहिँ होइन एकचोटि प्लिज हामी जस्तै काम कार्य गरेर हेर्नुहोस् भन्छु क्या। यहाँबाट पैसा कति आउँदो रहेछ
किनभने कति दिनको यात्रा थियो साइक्लिङ यात्रा एवेरनेस प्रोजेक्टकै लागि होइन, नेचरकै लागि एवेरनेस थियो नि त त्यो होइन।
नेचरकै लागि हामीले भनेको थियौँ नि साइक्लिङ फर कज भनेर क्या।
थ्रेट पनि आयो है, ल थ्रेट पनि आयो।
आयो नि दाइ, बाटोमा आयो त्यो थ्रेटहरू आएको छ। हामीले किनभने त्यतिखेर हामी एक त्यहाँनिर जब त्यो घटना घट्यो बेलटारमा होइन, हामी त्यसपछि झन् त्यो डिपमा लाग्यौँ क्या। हामी झन् त्यो एकदम कनेक्टेड फिल भएको जस्तो भयो क्या। त्यो पछि हामीले सिमेन्ट फ्याक्ट्रीमा त्यो सिमेन्ट फ्याक्ट्रीको बारेमा त्यो वायुमा फेरि यतापट्टि हामीले जलमा काम गऱ्यौँ होइन, पानी प्रदूषितमा, वायु प्रदूषणमा, वायु प्रदूषणको कुरा गर्दाखेरि चाहिँ अब नाम त नतोकौँ होइन, वायु प्रदूषणको काम गर्दा थ्रेट आएको थियो दाइ।
गाह्रो, राम्रो काम गर्न पनि नपाइने है, फेरि हामी सबैको लागि हो नि त त्यो त, कसैको स्वार्थको लागि होइन, तर पनि थ्रेट आउँछ।
पाउँदैन दाइ, सबैको लागि हो। होइन, आउँछ आउँछ दाइ।
कस्तो अचम्म।
कहीँ नभएको जात्रा हाँडीगाउँमा हो।
त्यही हो हामीले, हजुर दाइ, त्यही हो, हामीले छोडिनौँ, हामीले निरन्तर लागिरहेको छौँ, लागिराख्ने छौँ दाइ पछिसम्म दाइ।
तर धेरै नर्मल भइसक्यो हाम्रो लागि चाहिँ, कस्तो नर्मल छ नि त होइन, तर लगभग बिग इम्प्याक्ट छ।
हजुर
के सम्भव छ मान्छे, किनभने सबैजना अहिले त एजुकेटेड लिटरेट भनिन्छ नि त होइन, एजुकेटेड छ, अब एजुकेसन लिट्रेसीको रेट पनि पुरा बढेको छ होइन, साक्षरताको रेट पनि बढिराखेको छ।
हजुर हजुर,
अनि के तिमीहरूले के सिकाउनु पर्छ पनि त सोच्ने मान्छेहरू होला नि त, यसमा चाहिँ के भन्नु,
हामीले सिकाउनु खोजेको अन्त सिकाउनु सकिँदैन, हामीले सम्झना मात्र दिलाइदिएको त, स्मरण गराइदिएको मात्र हामीले।
सबैले जानेकै छ नि त होइन, अथवा तर पनि किन प्र्याक्टिकली भएको छैन कि सबैलाई थाहा छ नि त होइन,
बिर्सेको त, बिर्सेको मान्छेले
के भएर त्यो एउटा कल्चरै बन्ने कि क्या फ्याल्ने छ क्या,
फाल्ने। हजुर, कल्चरल जस्तै हो, मान्छेलाई थाहा नै हुँदैन क्या मैले कतिखेर प्लास्टिक फालेँ भनेर क्या त, थाहा नै हुन्न क्या, त्यो रोबोटिक माइन्ड क्या,
रोबोटिक माइन्ड नर्मल हो नि त होइन, खडीमा ठ्याक्क फ्याल्नु अनि जता पायो त्यता फ्याल्नु नर्मल जस्तो भइसक्यो।
नर्मल दाइ, नर्मल जस्तो भयो।
त्यसको लागि एवेरनेस हामी गर्दैछौँ है लगभग धरानमा।
हजुर, हामी स्मरण गराउन चाहन्छौँ मान्छेहरूलाई प्रकृति कतिसम्म चाहिँ महत्त्वपूर्ण छ भनेर।
फेरि पनि सबैलाई थाहा छँदैछ, तर पनि फेरि ओहो कता कोमामा पो जानुभयो कि, या त सुत्नु पो भयो कि होइन, या त रोबोट जस्तो पो हुनुभयो कि, या त हाम्रो कल्चरै पो फोहोर गर्ने भयो कि।
फेरि पनि थाहा छ। हजुर हजुर,
लगभग फेवाको पनि केही घटनाहरू या त सरी लगभग साइक्लिङको केही अन्य केही छ रोचक कुरा जुन चाहिँ हाम्रा दर्शक श्रोताले जान्नै पर्ने?
यस्तै घटनाहरू राम्रो नराम्रो दुवै घटनाहरू घटेको छन् होइन दाइ। अझै म एउटा त्यो बोर्डरको इस्यु पनि छ हामीसँग, प्रशान्त बोर्डरको इस्यु बताइदिउ न ठोरीको क्या,
मलाई चाहिँ रोचक लागेको घटना चाहिँ कतिखेर भने फतेपुरमै एउटा बुढो बाजे बसिराख्नु भएको थियो होइन।
फतेपुरकै
अनि बुढो बाजेले के भन्नुभयो भने, बाबु अहिले त नेपालको झन्डा देख्नै पाइँदैन पो त, अहिले त पार्टी नै पार्टीको पार्टी नै पार्टी, झन्डा नै झन्डा हो, म त नेपालको झन्डा पनि कस्तो हुन्छ भनेर भुलेँ भन्नुभयो क्या।
भित्र छिर्दाखेरि।
त्यही हो होइन, हाम्रो एनर्जीहरू चाहिँ यस्तो छरिएर बाँडियो क्या, छरियो छरियो होइन, त्यसको युज चाहिँ भएन क्या। अब चाहिँ हामी यो एउटा वान भएर होइन, हरेक कुरामा पोजिटिभली अब कसरी जाने युथहरूले होइन, जे कुरामा पनि त्यही हो, एक हुनु पऱ्यो, पार्टी नै पार्टी नै भयो है।
पार्टी नै पार्टी मात्र भयो, अहिले पनि पार्टी र कुर्सीको लडाइँ भयो ज्यादा, आफ्नो देश विकासको लागि शान्तिको लागि चाहिँ लडाइँ भएन है।
हजुर हजुर, भएन।
लगभग अब यो के कुनै पार्टीले गरेको हो यो प्रोजेक्ट नेचर नेपाल, त्यो पनि त भन्ला नि, अहिले त सबैले देखावटी रूपमा पार्टीको लागि गरेको भन्ने पनि त चलन छ नि त, पार्टी कुन पार्टी अनि त्यसपछि मात्र आउँछ क्या मान्छे।
हो दाइ, हामीसँग पार्टी छ होइन, जुन पार्टीको नाम चाहिँ प्रकृति हो,
प्रकृति पार्टी।
प्रकृति पार्टी, जुनको स्वरूपै छैन दाइ, स्वरूप निराकार हो।
अन्य केही छ जस्तै साइक्लिङ यात्राकै क्रममा बोर्डर जिल्लाहरू पनि चाँदनी दोधारा पनि पुगियो होइन?
ठोरीको चाँदनी दादा पनि पुग्यो, म चाहिँ पुग्नु सकिनँ, म चाहिँ किन हजुरआमा बित्नुभयो आधी बाटोबाट भन्दाखेरि नि म लुम्बिनी पुगेर म फर्किएँ होइन। त्यो चाँदनी दोधारा चाहिँ प्रशान्तहरू पुगेको थियो, एक विशाल
म एलन दाई, ए म विशाल दाई अनि हाम्रो एनातल भन्ने एउटा यहाँको साथी थियो, हामी तिनजना मिलेर
एनाटल साथी मेरो ठाउँमा आइदिएर उसले पनि राम्रो हेल्प गर्यो।
हामीले कम्प्लिट गरेको थियौँ।
अनि अब फेवातिर जाँदा भयो है, हाम्रो फेवा क्लिन क्याम्पेनको बारेमा के भनिदिउँ न छोटो मिठो, के त्यहाँ के कस्तो किन स्टार्ट गरियो अनि के कस्ता चुनौतीहरू भए, के कस्ता अवसरहरू भए, अनि अहिले के चेन्ज भयो, पहिला कस्तो थियो अहिले के चेन्ज भयो कि?
हजुर, चुनौती नै सबभन्दा हामीलाई चुनौती नै भनौँ होइन दाइ। सुरुमा
धरानको युवाहरू त्यहाँ गएर फेवा लेक होइन फेवा ताल सफा गर्ने माइन्डसेट चाहिँ कहाँबाट आयो क्या?
दाइ एउटा हुन्छ नि एकहोरो क्या, गर्छु भनेपछि गरेरै छाड्छु भन्ने सोच क्या। हामीले जब साइक्लिङ सुरु सक्यौँ, हामीले साइक्लिङ सकिसके पछाडि प्रशान्त धरान आएको थियो पेपर बनाउनुको लागि क्या। अनि ऊ पनि पोखरा आएर हामी तिनजना, म चाहिँ एभरेस्ट जानु लागेको थिएँ। एभरेस्ट जाने त्यो प्लानमा चाहिँ म एभरेस्ट जान्छु, एभरेस्टबाट आएर चाहिँ त्यसपछि क्लिन क्याम्पेन सुरु गर्नुपर्छ भन्यौँ। तर लकडाउन भइदियो क्या आएको 3 दिनमै। प्रशान्त पनि यतै अड्क्यो होइन, म पनि एभरेस्ट जानु पाइनँ। अनि त्यसपछि गर्छु भन्दाखेरि पनि फेरि तपाईँको झन् डेन्जर भएको डर क्या मान्छेलाई, Covid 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 होइन।
Covid. covid.
हामी पुरा तड्पिसकेको थियौँ क्या त, म र विशाल क्या, अब के गर्ने कसो गर्ने होइन, गर्नु त गर्ने हो होइन, हामीले सब ठाउँहरू हेरिसकेको थियौँ। अनि हामी तिनजना, म, विजय अनि विशाल, तिनजना मात्र त सुरुमा सुरु गर्ने, म, विजय, विशाल भएर सुरु गऱ्यौँ हामीले सिमसार क्षेत्रबाट है, खपौदीको। त्यो च्यालेन्ज थियो, हामी हिँड्दै जान्थ्यौँ, हामीसँग पैसा थिएन, फन्डहरू केही उठाएको थिएनौँ हामीले, किनभने रेडियो च्यानलमा पनि आउनु सक्दिनँ थियौँ कोभिडले गर्दाखेरि, हामी कसैलाई भन्नु पनि सक्दिनँ थियौँ कोभिडले गर्दाखेरि, किन गरिस् यस्तो बेलामा होइन, मान्छेले त हिँड्नु दिइरहेको थिएन, हामी लुकेर गरिरहेका थियौँ, त्यसपछि एक हप्ता भएपछि मेरो साथी एलेना, त्यसपछि एरिक, मेरो भाइ आशिष भयो, बहिनी एलिसा, सचिना, त्यसरी त्यसरी बढ्दै गयो मान्छे। त्यसपछि हाम्रो जोनेसहरू भयो, अमरहरू, त्यसपछि एउटा 18 जनाको एउटा कोर टिम मेम्बर भयो। त्यसपछि चाहिँ मजा आएको थियो दाइ सबजनाले होइन, सबजना they are great people I met. अनि प्रब्लम भनेको दाइ पोखराको होइन, पोखरा फेवाताल त एकदम तपाईँको टुरिस्टिक प्लेस होइन, एउटा टुरिस्ट त्यहाँ टुरिस्ट स्पोटै भनौँ न होइन।
टुरिज्म या टुरिस्ट
अनि त्यहाँ जाने मान्छेहरू नेपाली नै हो, म चाहिँ दोष नेपालीलाई दिन्छु, हामीलाई नै हो, विदेशीहरूले फोहोर फाल्दैन, मैले देखेको छुइनँ अहिलेसम्म, मेरो आँखाले मैले देखेको छैन विदेशीले फोहोर फालेको
त्यो अवेरनेस चाहिँ नेपालीमा चाहियो भन्ने होइन, त्यो अवेरनेस होइन, डेभलप्ड कन्ट्री हुनुको लागि त्यो चाहियो होइन।
चाहियो। हजुर चाहियो, विकास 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 भनेर मात्र हुँदैन क्या दाइ, एउटा सानो कुराबाट नि उठ्नु पऱ्यो क्या हामी क्या।
होइन, ऊ पनि होला नि त, अब पहाडै पहाड, हरिया पहाडहरू छन्, फोहोरको पनि पहाड बनाइदिउँ न
पहाड पहाड बनाइदिनु भनेर है हाम्रो
फोहोरको पहाड पनि बनाइदिउँ न के हो।
कसम, सब त्यो फोहोरहरू सब फोहोर उठाएर कलेक्ट गऱ्यो भने त माउन्ट एभरेस्टलाई पनि जितिदिन्छ होला नि त यार, त्यो भनेर ऊ अल्गो भइदिन्छ होला।
अन्त लगभग के अब सहयोग चाहिँ कस्तो भयो फेवा क्लिन क्याम्पेनमा?
एकदमै उहाँको
सुरुदेखि नै भयो या के कसो भयो?
सुरुदेखि भएन नि त यार, सुरुदेखि हामीले मागेनौँ पनि एकदम, किन हामीलाई डर थियो। त्यसको 15 दिन पछाडि चाहिँ धर्मेन्द्र दाई आउनुभयो क्या, धर्मेन्द्र सिंह भन्ने एउटा दाई हुनुहुन्छ, is like very good hearted person. उहाँ आएर चाहिँ हामीलाई म हेल्प गर्छु, म कसरी गर्न सक्छु भनेर उहाँले मान्छे भेटाइदिनु सुरु गर्नुभयो क्या। त्यहाँबाट हामीलाई सजिलो भयो फन्डको लागि, खाना खानुको लागि सबै टिम मेम्बरहरूलाई होइन। अनि त्यसपछि बिस्तारै बिस्तारै हामीले फन्डहरू उठाउनु सुरु गरिहाल्यौँ। त्यसपछि हामीलाई सरल भयो। सबभन्दा समस्या आएको चाहिँ त्यति लामो क्या त, 4-4.5 महिना लगभग काम गर्दाखेरि चाहिँ तपाईँको प्रेसर क्या त मेन्टली हुन्छ नि, हरेक दिन जा होइन, तपाईँको 1 घन्टा 2 घन्टा होइन क्या, फेरि क्या 4-5 घन्टा 6 घन्टा गह्रो
4.5 महिना। बिरामी भयो बिचको दौरानमा? बिरामी
मेन्टली त मेन्टली चाहिँ भयो टायर्ड एकदमै।
टायर्ड चाहिँ भयो, टायर्ड चाहिँ भयो।
सबैजना हामी टिम मेम्बरहरू
त्यो जोसले गर्दा बिरामी भइएन होला होइन, किनभने फत्तै गर्नु थियो नि त काम त।
भएन, फत्तै सक्नै थियो दाइ। त्यो हामीले एउटा प्लान गरेको जुन सर्कल थियो त्यो चाहिँ हामीलाई सक्नै थियो होइन, हामी हार चाहिँ खाइनौँ, तर
सक्ने त्यो ऊर्जा चाहिँ कहाँबाट आउँदो रहेछ त? यहाँ त अहिले त अब होइन लगभग धेरैजना त अब युवाहरू त टिकटक या त पब्जी या त समथिङ होइन, त्यस्तो गेमिङ या त कता कता होइन घुम्नु, मस्ती मोज मस्ती होइन, प्रपर्टी त्यसमै व्यस्त भइरहँदाखेरि एलन विष्ट अनि केही एलन विष्टका साथी सर्कल एउटा ग्रुपमा चाहिँ एनर्जी त्यो कहाँबाट आयो?
त्यही प्रकृतिबाटै आयो दाइ।
त्यही ट्र्याकिङ अघि जुन जोडियो नि त्यहीँबाट होला।
हजुर हजुर हजुर
जस चेन्जेसहरू, क्लाइमेट चेन्जको कुराहरू होइन, पहिला पनि हाम्रो कुरा भएको थियो नि त।
हजुर भएको थियो हजुर,
क्लाइमेट चेन्ज देखेपछि अलिकति पीडा, अब चाहिँ यही पाराले चाहिँ त्यो प्रसङ्ग केही बताइदिनुहोस् न।
हुँदैन। हजुर मैले गरेको अब 12 वर्ष लाग्यो त होइन ट्रेकिङ गरेको, सानैदेखिकै गरेको भनौँ न। म पहिलोचोटि अन्नपूर्ण बेस क्याम्प जाँदाखेरिको क्षण अझै मलाई सम्झना छ। म एउटा स्पोर्ट्स सुजमा गएको थिएँ होइन, त्यतिखेरदेखिको अहिलेसम्म चाहिँ तपाईँको ग्लेसियर लेभल घटिसक्यो होइन दाइ। अनि अस्ति 3 वर्ष अगाडि मकालुमा चाहिँ तपाईँको जुन ग्लेसियर लेक हुन्छ नि, फुटेर चाहिँ दुईवटा गाउँै तहस नहस पारिदियो क्या, दुईवटा गाउँै खत्तम बनाइदियो क्या दाइ। त्यस्ता धेरै छन् क्या जुन चाहिँ हामीलाई थाहा नै छैन अझै पनि। सिम्पल कुराहरू अब हिउँ नै पर्दैन समयमा अहिले, जस्तै अहिले परेको छैन भन्दैछ होइन, समयमा पर्दैन हिउँ। त्यो नेचरको पनि एउटा नेचर हुन्छ क्या दाइ क्या, त्यो नेचर चाहिँ बिग्रिँदैछ क्या।
नेचर पनि रिसाउँदैछ, शान्त नेचर अब आक्रोशित मुद्रामा आइसक्यो होइन।
हजुर ए एकदमै दाइ, आवाज
कोरोना पनि सायद त्यही पो हो कि होइन, कोरोना पनि त्यो नेचर रिसाएरै।
त्यही भाइरस पनि एउटा नेचरै हो नि त, नेचरबाटै आएको हो नि त होइन?
नेचर।
यो पनि आर्टिफिसियल नेचुरलै हो क्या यो पनि।
लगभग पोखराको है, अब एरिकको पनि केही एक्सपिरियन्सहरू होइन हामीले। How was your experience, Eric, in the for Phewa Clean campaign? Can you please?
Yeah. Well, it was wonderful experience on one side. I met wonderful people that's still my friends, and I really want to make Nepal better than it is already now. But also was hard. Some days you have to get into muddy water, smelly water even, and you get the mud till here, it's covering you, and you're taking trash and trash and trash, and it's like tons of trash that we got there. So it's hard experience, and it's hard to see that after you pass cleaning, people is still not aware of this, and people is still throwing plastic there. It should be so good if people is conscious of this, that you cannot throw everything everywhere. So the experience was very good, also hard, and I hope this experience now in Dharan is also good experience, and we can make a good job, and I hope people can join and support us, because I think it's important to make Nepal a better place. Can be better place, even better place.
It is almost 1 year you are staying in Nepal.
Yes, I came 1 year ago almost, before lockdown, and I stayed all the lockdown in Pokhara, and then is when I met them, and I stay for months helping them during all the time.
Ah, yep.
Yeah, and still I can stay this year some more months. Let's see what happens.
I think you are in love with Nepal.
Yeah, I think a little bit I am.
Are you going to take a citizenship if Nepal provide you?
I don't know if it's possible, but maybe I need to find a new visa that I can stay forever.
What attracts you in Nepal?
In Nepal? Yeah, well, one thing is mountains. I love mountains. To walk around the mountains is like meditation, walking meditation, you know? It's so pretty. Not just the mountains, also the lake, the Phewa Lake, and also the people in Pokhara. People, I love the people around. I make all these friends there. And I like how Nepali people, how lovely Nepali people is, how they welcome you, how they help you. This I love. Dal bhat is also good, but no, I don't like it so much as you like. I like it, but some days I prefer different.
Your favorite food?
My favorite food in Spain, you mean, or in general?
In general.
In Nepal? Okay. I like Spanish omelette. Do you know Spanish omelette?
No, no.
It's a very special plate that we made in Spanish, in Spain. It's eggs, fried potatoes mixed with eggs, and then you cook it in both sides, and for me it's delicious. And in this, I remember my mother's plate or my grandmother's also doing it. I do it now for my friends when I do a party. So I like this one of my favorites, I think.
Once you told me that in Mardi High Camp you like pizza dal bhat.
Pizza dal bhat, that would be fun. A pizza dal bhat, yeah.
Do you have any message for all the Nepalese people?
A message
Yeah, message for Nepalese people.
For Nepali people, just keep being nice to everyone. Try to not throw so much trash on the ground, please. It's hard to see everything. And I don't know, just keep welcoming all the people around the world, because people really love to come to Nepal. I mean, not just me, like my friends, my foreigner friends around in Pokhara and everywhere, they love Nepal because of the people mostly. So just keep being nice, keep being like you are, keep doing dal bhat. And yeah, that would be. And join us.
Yeah, is there any similarities between Nepal and Spain?
Nepal and Spain? I never thought about this. I don't know. Let me think, please. I don't know.
Your memories, unforgettable memories, do you have made in Nepal?
Of Nepal? In Nepal? Yeah, for me, lockdown time was very special time because I met many people, other foreigners there in the same situation than me, and I could stay with them for a long time. So I made very, very good friends, and all the things I made with these friends, also Nepali people like Alon or Suzanne, other people around is, yeah, I will keep these friendships In my memory for sure. And also mountains. The first time I saw the Everest and I got a tear in my face, it was so wonderful to walk all this time in the glacier, in the mountains, it was snowing. So I will keep this with me forever, these memories.
Your favorite places in Nepal?
I have to say Pokhara. I've been there, I've been in Nepal 1 year, and in Pokhara I've been like 10 months. So it's like really Pokhara is my... I actually, when people ask me, I say I live in Pokhara, in Sedi actually. Not even Pokhara, Sedi.
Yeah.
Yeah, I will see next month. I don't know. Open time.
I think you should travel the hidden beautiful places of eastern part of Nepal.
Of course, now I'm here, so I plan to travel to Ilam, I think is the name. My guide alone is showing me the around. Maybe I go to the border with India because I cannot go to India, but I can go to the border with Darjeeling. Yeah, I want to see the Kanchenjunga also.
Kanchenjunga.
Yeah, Kanchenjunga. Because in Nepal there is this 8 mountains of 8,000 meters. I already watched 7 of them, and now I want to watch the last one, the 8th mountain in Nepal. So then I can maybe go after seeing all the biggest mountains in Nepal.
How long are you gonna stay in Nepal?
How long more? I can stay this year 5 months. That's the rule of Nepali government. So I probably at the end I will stay all this time. So May would be my last month here. So it will be at the end like 1 month and like 3, 4, no, 1 year and 3, 4 months at the end. It's many, many days in Nepal.
During the difficult situation of COVID-19, what were the difficulties that you have faced in Nepal?
In Nepal. Actually, for me, was not very difficult time because I was living in Sedi, very close to Pokhara, but not in the city. So I have nature around. So I never feel locked. I was very, very lucky. And I was living in a place with some more people, like we were 9. And it was wonderful there. I cannot complain. The shops were open, so we can buy food. This is the only thing we need, actually. So we buy the food, we cook for us, and we stay there for all the lockdown, being in nature and not needed to meet other people. We were just us, nature and food.
What were you doing in Spain?
As my
As your profession?
I study biochemistry and I work in a laboratory with a virus, HIV virus actually, for several years. But then when I finished this PhD I was doing, I started working as a postman. I completely changed my career and I was working as a postman, bringing letters or packages or things like that. So that was my last work before I start traveling here in Nepal.
Oh. And now, what is your profession in back there in Spain?
Well, probably when I'm back, I will work again as a postman. It's a summer work, so I can work there sometime and then collect money, save money, and then I can start traveling again, like come to Nepal, for example.
Oh.
I can work few months there and then come to Nepal and stay here a few months, just with the money I saved. So that's kind of my plan.
So to travel, you have changed your profession.
Yeah, that's, yeah. So yeah, now my profession is traveling, we could say. Sometimes I need to go back to Spain, work some months, and then continue traveling. Yeah, that's what I did in Nepal. I came for 3 months and then stays a little bit longer.
What are the countries that you have traveled?
Well, mostly in some countries in Europe, because it's closest. And then I also traveled in Latin America for 1 year and a half. I started traveling in Mexico, south of Mexico, and then I went to Guatemala, to Honduras, to Costa Rica, to Panama, Colombia, Ecuador. I've been in Argentina also. I was in China before through the years. So I've been, and my plan this time was coming to Nepal 3 months and then go to India, go to Thailand, go to Vietnam, like all of these countries. But I stay in Nepal and I love it. I really love it, the change.
How do you compare between the countries you have traveled with Nepal?
Actually, in Latin America, there is some countries, like especially rural areas, that are found it kind of similar to Nepal areas, because people is living like simple life, like they have In their house they have like the little garden, maybe they have animals to eat. So it's like kind of similar with Nepal actually, in these Latin American countries. And for me it's different because they speak Spanish. So then for me, I can speak with them in their language, so I can speak with everybody. And here is, for me, it's a little bit complicated because I'm still learning Nepali. I can say a very few things like ke garne ho or ma Nepali ho. Yeah.
At last, what's your message to all the audiences that who are watching you?
Yeah, well, my messages would be, please try to help us with this, support us. I think it's an important job. Even if the support is just to don't throw trash, that's also welcome, you know. But if you want to support with whatever, with some money for feed us while we are working, or with plastic bags, or coming to with us and cleaning also, or just spreading the word to be aware of the cleaning, no, that it's not good to throw everything everywhere. Yeah, that would be the message. Like, help, clean, don't mess up things. That would be.
Thank you, Eric.
Welcome. Swagatam.
फेरि हाम्रो यो अब क्याम्पेन कै बारेमा फेरि निरन्तर दिउँ।
सुरु गरौँ।
लगभग कहिलेदेखि सुरु हुँदैछ, के के छ मास्टर प्लान? अब यो धरानलाई सफा, स्वस्थ धरान, सफा धरान बनाउने मास्टर प्लान।
मास्टर प्लान त सब फर्स्ट त हाम्रो मान्छेहरूलाई जनचेतना हामी कसरी फैलाउन सक्छौँ थ्रु तपाईँहरू जस्तो न्युज च्यानलबाट होइन, जति बढी हामी मेसेज फैलाउन चाहन्छौँ कति चाहिँ प्रकृति कति महत्त्वपूर्ण छ भनेर। अनि हामीले चाहिँ रुट बनाएको छौँ दाइ, एउटा हुन्छ नि क्लिन क्याम्पेनको लागि। हाम्रो रुट चाहिँ ओसोबाट चिन्डे डाँडा। किन ओसोलाई टार्गेट गरेको भने सुरुमै ओसो चाहिँ एउटा पिस एन्ड क्वाइट प्लेस होइन, मान्छेहरू त्यहाँनिर ध्यान गर्नु जान्छन्, एउटा शान्ति प्राप्त गर्नु जान्छन्, एउटा डिफ्रेन्ट भाइब्सको लागि जान्छन् त्यहाँनिर। तर त्यहाँनिर चाहिँ एउटा हुन्छ नि सबै धरानको मान्छेहरू चाहिँ त्यहाँ जाने होइन, खाने, इन्जोय गर्ने, तर फोहोर फालिदिने क्या। हामी त्यहाँ गयौँ, हामीले हेऱ्यौँ पनि, त्यो डम्पिङ साइट पनि देखेको छौँ, त्यही भएर पनि हामीले त्यहाँबाट सुरु गऱ्यौँ। अनि मान्छेहरू त्यहाँबाट कति हाइक गर्दै जान्छन् होइन, कति मान्छेहरू घुम्नु जान्छन्, बाइकमा जान्छन्। अनि त्यो बाटोमा फोहोरहरू पनि हामीले भेट्यौँ। चिन्डे डाँडा त एउटा टुरिस्टिक डेस्टिनेसनै भइहाल्यो, मान्छेहरू त्यहाँ जान्छन्, त्यहाँ पनि हाम्रो डम्पिङ साइटहरू भेटेको छौँ, त्यो हामी क्लिन गर्छौँ। अनि त्यसपछि आएर हामी यताबाट त्यो धोबी धारा होइन, के धारा भन्छ,
कता चाहिँ?
खत्री धारा होइन,
खत्री धारा,
खत्री धारा यता उता, खत्री धारा उता, त्यो त उता उता हो।
यहाँ खत्री, यहाँको यो पेट्रोल
ए यहाँको शिवधारा, शिवधारा।
शिवधारा, शिवधारा, शिवधारा।
शिवधाराबाट चाहिँ हामी माथि पञ्चकन्या चढ्छौँ हातभुङ्गे दरबारबाट। अनि त्यहाँबाट सुरु गर्दै गर्दै हामी पञ्चकन्या आएर त्यो बाटोबाट फलो गर्दै गर्दै बुढो सुब्बा, बुढो सुब्बाबाट शिव मन्दिरमा चाहिँ एकदमै धेरै फोहोर छ। त्यो पनि एउटा भ्यू पोइन्ट जस्तो छ नि त दाइ होइन, धरान हेर्नको लागि टक्क भ्यू हेर्ने होइन, गर्लफ्रेन्डसँग डेटमा होइन, चिज बल सिज बल लेज सेज कोक खाने, त फालिदिने होइन, तल नहेर्ने माथि हेर्ने, धरानको त्यो लाइट मात्रै हेर्ने भएर त्यहाँ ओभर धेरै फोहोर छ दाइ। अनि त्यसपछि गएर दन्तकाली, दन्तकालीबाट अनि त्यो बाटो बोलबम हिँड्ने ठाउँको बाटोबाट त सट्ट गएर पिण्डेश्वरी पनि टन्नै रहेछ फोहोरहरू, त्यहाँ पनि धेरै छ। अनि त्यो पिण्डेश्वरीबाट चाहिँ तल झरेर त्यहाँनिर त्यो घरहरू छ नि दाइ, त्यो अव्यवस्थित घरै भन्छु म होइन, त्यहाँ पनि धेरै छ क्या फोहोरहरू। त्यो बाटोलाई फलो गर्दै हामी चाहिँ भाङचोक निस्किन्छौँ। अनि त्यसपछि टाइम पायौँ अनि साथ पायौँ होइन, सपोर्ट पायौँ, हामीसँग फाइनेन्स इनफ भयो भने चाहिँ हामी बुढो सुब्बारे यता नमस्ते झरना होइन, भेरेटार पनि क्लिन गर्छौँ। हामीले सोचेको चाहिँ 1.5 महिना हो, तर हेरौँ त्योभन्दा बढी पनि हुनसक्छ।
1.5 महिनाभन्दा बढी पनि हुनसक्छ है।
त्यो चाहिँ अब हामीलाई कतिको साथ र सहयोग पाउँछौँ भन्ने कुरा हो।
यो प्रोजेक्टमा लाग्ने खर्चहरू कसरी जुटाइँदैछ त?
अहिले त त्यही हो दाइ, साथीहरूबाट होइन, तपाईँहरू जस्तोबाट सपोर्ट पाएर होइन, अनि चिनेको दाईहरू, साथीहरू, आफन्त मित्रहरू, त्यही अहिले त त्यही हो। किनभने हामीले सुरु पनि गरेको छैनौँ, यो जस्ट the beginning होइन। अब हामी सुरु गर्दै गएपछि सायद जसले प्रकृतिलाई माया गर्नुहुन्छ, जसले चाहिँ सोच्नुहुन्छ कि यिनीहरूले गरेको काम चाहिँ राम्रो हो भन्नुहुन्छ होइन, उहाँहरूले हामीलाई सपोर्ट गर्दाखेरि हुन्छ। त्यो पैसा चाहिँ हामी सही ठाउँमा लगाउँछौँ। त्यसले हामीलाई भोलिन्टियरलाई खाना चाहियो है, हामी खानामा युज गर्छौँ त्यो पैसा।
त्यो चाहिँ
हामीलाई प्लास्टिकहरू चाहिन्छ, ग्लोभ्स, मास्क।
लगभग कति खर्च लाग्ने अनुमान गरिएको छ? एक महिना लगभग 45 दिन भन्नुभयो है।
हजुर, त्यो अब दा हामीले अहिले चाहिँ सबै हामी अहिले 15 जना छौँ कोर मेम्बर होइन। 15 जना कोर मेम्बरमा चाहिँ त्यसपछि अरू भोलिन्टियरहरू पनि स्कुल कलेजेसहरूसँग कुरा गरेको छौँ, आउनुहुन्छ भने त उहाँहरूलाई पनि आउँदाखेरि केही नदिए पनि फलफुल त दिनुपर्छ नि त हामीले। अब काम हामीसँग 1 घन्टा 1.5 घन्टा काम गरिदिनु भने फलफुलसम्म दियौँ भने पनि राम्रो हुन्छ भनेर चाहिँ हामीले टोटल 230सम्म पुग्छ कि भन्ने। हामी भयो भने अझै तल गर्ने, यदि हामीले हेल्प पायौँ भने खानामा होटल रेस्टुरेन्टले कसैले सहयोग गरिदियो भने त्यो पैसा अझै कम हुँदै जान्छ त।
के भन्न चाहनुहुन्छ सम्पूर्ण हेर्नुहुने यस रेडियो धरान 88.8 मेगाहर्ज हेरिरहनुभएका दर्शक महानुभावहरूलाई?
अब त्यही हो, हामी यिनैको फोहोर नफालौँ भन्दै प्रकृतिलाई माया गरौँ, प्रकृतिलाई बचाउँ, प्रकृतिलाई संरक्षण गरौँ, यो प्रकृतिलाई भावी पुस्ताको लागि पनि सम्हालेर राखौँ भन्दै हामी हिँडेको छौँ। हामीलाई सहयोग गरिदिनुहोस् फोहोर नफालेर। एउटा
के के सहयोग चाहिँ गर्न सक्नुहुन्छ? जस्तै आर्थिक, भौतिक
हामीलाई आर्थिक पनि, आर्थिक, भौतिक, नैतिक, सामाजिक जे सहयोग गर्नु सक्नुहुन्छ जे पनि हामी सबै कुरालाई स्वागत गर्छौँ दाइ।
जे पनि गरे तपाईँको मेन भनेको त एवेरनेस चाहिँ तपाईँहरू सबै चाहिँ एवेर भइदिनु भयो भने सबैलाई सहयोग भयो है।
हजुर, हामी सबैजना अवेर भइदियो भने हामी यस्तो काम गर्नै पर्दैन।
जस मेनली यो प्रोजेक्टको काम भनेको चाहिँ धरान नगर उपमहानगरपालिकाले आफ्नो तवरबाट सरसफाइ गरि नै रहेको छ, तर पनि जति गरे पनि जबसम्म मान्छे हामी आफै अवेर हुँदैनौँ तबसम्म चाहिँ यो सरसफाइ प्रकृति जोगाउने कुरा चाहिँ गाह्रै कुरा बन्न जान्छ एउटा सरकारी कुनै पनि सरकारी कार्यालय या कुनै पनि सरकारको लागि, होइन त?
छ अहिले जे कुरामा पनि हामी सरकारलाई दोष दिन्छौँ क्या, सरकारले यो गरेन, सरकारले त्यो गरेन, सरकारले यो भएन, यो भएन।
त्यही नै हो।
तर हामीले गर्नुपर्ने कर्तव्य चाहिँ के हो त नि? हामीले गर्नुपर्ने कर्तव्यको, हामीले गर्ने कर्तव्यलाई बुझेर अगाडि बढ्यौँ भने होइन, नेपाल संसारको सबभन्दा सुन्दर देशमा गनिन्छ क्या। सुन्दर देशै छ होइन त, अलरेडी छ क्या। हामीले त सिर्फ संरक्षण मात्र गर्नु जरुरी छ क्या यसलाई क्या। त्यही भएर दोष दिने बानी छोडौँ होइन, हातेमाले गरौँ। सबभन्दा सुरुमा चाहिँ प्रकृतिलाई बचाऊँ।
सहयोग गर्नको लागि के सम्पर्क के या त भोलिन्टियरिङ गर्नुको लागि के सम्पर्क कहाँ गर्न सक्छन्?
हामी हाम्रो प्रोजेक्ट नेचर नेपाल भनेर फेसबुक पेज छ होइन, त्यहाँ गएर हामी त्यसलाई प्रोजेक्ट नेचर नेपाललाई चाहिँ लाइक गरिदिनुहोस्, फलो गरिदिनुहोस् होइन। त्यहाँ धेरै डिटेलहरू छ, हामी अहिले नयाँ भिडियोहरू पनि अपडेट गर्दै जान्छौँ होइन। त्यहाँ अहिलेको लागि चाहिँ त्यही नै भनौँ, प्रोजेक्ट नेचर नेपाल।
जस्तै केही आर्थिक सहयोग गर्नको लागि के खाता खोल्नुभएको छ?
हामीले छ हामीले आइएमई, पेपल, ई सेवाहरू पनि चलाइरहेको छौँ, त्यो पनि चाँडै अपडेट गर्छौँ।
त्यो नम्बरहरू हामी यहाँ दिन्छौँ होला होइन।
हजुर,
लगभग पारदर्शिता के यो पैसा केटाहरूले खान्छ होला, सबै यङै यङ छ होइन भन्ने टाइपले कसरी पारदर्शिता चाहिँ कसरी राख्नुहुन्छ तपाईँले त्यसमा?
हामी जसले हामीलाई सहयोग गर्नुहुन्छ उहाँको नामहरू चाहिँ हामी हरेक दिन हामी पब्लिस गर्छौँ, कति रकम दिनुभयो, के दिनुभयो भनेर। अनि यो क्याम्पिङको अन्तिममा चाहिँ हामी सबैले दिनुभएको नाम र उहाँले दिनुभएको रकमलाई एड गरेर, इभन ई सेवाबाट आएको पनि हामी एड गर्छौँ, सबै एड गरेर चाहिँ हामी कमर्सियली रिलिज गर्छौँ त्यो पैसा। कति हामी प्रेस हामी रिलिज गर्छौँ।
जस प्रेस रिलिज सबैलाई दिनुहुन्छ
अनि हामीसँग यदि उब्रियो भने हामीसँग नयाँ प्रोजेक्ट छ, अझै हामी अरू अझै नयाँ कुरा अझै गर्छौँ, अझै गर्छौँ हामी होइन।
नेचरको लागि अझ अगाडि। यो संस्था दर्ताको प्रोसेस के कसो छ? दर्ता भइसक्यो या त के छ?
छैन त, छैन, हामीले बिना दर्ता नै गरेको। हामीले किनभने दर्ता सुरुमा हामीले प्रोजेक्ट साइक्लिङबाट सुरु गर्दाखेरि पनि सोचेको थिएनौँ कि हामी यो दर्ता गरेर जाउँ, काम गर्नुको लागि दर्तै चाहिन्छ भन्ने छैन भन्ने हाम्रो धारणा थियो क्या। अनि हामी जस्तै पोखरा क्लिन क्याम्पेन त्यो पनि हामीले दर्तै नगरिकन हामीले काम गरेका त्यतिखेर पनि हामीलाई विश्वासले धेरै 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 मान्छेले सपोर्ट गरिदिनु भयो हामीलाई होइन, धेरै मान्छेले माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। अहिले पनि हामीसँग दर्ता छैन, तर हामीले दर्ताको प्रोसेसमा चाहिँ राखेको छौँ। अब लकडाउनले गर्दाखेरि कोभिडले अहिले यस्तो भइरहेछ होइन, अब समय लाग्न सक्छ, तर अहिले पनि हामीसँग प्रोजेक्ट चाहिँ दर्ता भएको छैन अहिले तत्कालको लागि। अहिले आज इन्टरभ्यू दिन्जेलसम्म चाहिँ होइन गरेको छैन।
एट लास्ट के भन्न चाहनुहुन्छ तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमको तर्फबाट?
के के भन्नु म, हामीलाई साथ दिनुहोस्, हामीलाई सहयोग गर्नुहोस्, हातेमालो गरिदिनुहोस्, हामीसँग आउनुहोस् यदि समय छ भने मिलेर गरौँ। सबैजना मिल्यो भने अवश्य पनि केही चाहिँ परिवर्तन हुन्छ। देशलाई माया गरौँ, झन्डालाई माया गरौँ, अनि प्रकृतिलाई माया गरौँ र प्रकृतिलाई संरक्षण गरौँ। यही नै हो दाइ हामी टिमबाट। प्रशान्त केही छ भन्नु? सोच्दैछौ मजाले,
के सबै कुरा आयो?
केही छ भने भन, केही छ भने भन न, केही छ?
छैन, सबै भइसक्यो, भइसक्यो।
हो, Thank you very much तपाईँहरूको अमूल्य समयको लागि।
धन्यवाद।
Thank you Eric,
स्वागत।
तपाईँको साथ र सहयोगको लागि पनि धेरै धेरै धन्यवाद। हाम्रो सुरुबाट पनि तपाईँले हामीलाई साथ दिनुभएको छ, हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ दाइ, हाम्रो तपाईँहरूको होल टिमलाई, रेडियो धरान 88.8।
it's our pleasure है। एकदम राम्रो काम गर्दै जानुहोस् सधैँ, हाम्रो मात्र होइन सारा संसारको साथ तपाईँहरूले पाउनुहुनेछ।
हुन्छ हुन्छ, हामी साथ पाउँदै गयौँ भने हामी अझै राम्रो राम्रो कामहरू गर्दै जान्छौँ दाइ।
Bailar la bamba se necesita, bailar la bamba se necesita una poca de gracia, una poca de gracia y arriba, y arriba, y arriba. Bailar la bamba, para bailar la bamba se necesita una poca de gracia, una poca de gracia y así, así, y arriba y arriba. Arriba y arriba, seré por mí, seré por mí, seré. Bamba, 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 bamba. Bailar la bamba, para bailar la bamba, necesita una poca de gracia, una poca de gracia y así, así, y arriba y arriba, arriba y arriba, y seré por ti, seré por ti, seré. Soy marinero, yo no soy marinero, capitán, soy capitán, soy capitán.
You can join take.
Bamba, bamba,
Bamba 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 bamba
bamba, bamba, bamba. Para bailar la bamba, necesita una poca de gracia, una poca de gracia y así, así, y arriba y arriba.
Y arriba.
La bamba, para bailar la bamba, necesita una poca de gracia, una poca de gracia y así, así, y arriba y arriba. Seré por ti, seré por ti, seré. Bamba, bamba, bamba,
Bamba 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 bamba.
bamba, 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 bamba.